हेलो एभ्रिवान, नमस्ते सबैजनामा अनि स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। अनि म चाहिँ फेरि अर्को भिडियो लिएर आइसकेको छु। अनि म आज चाहिँ मेरो बाख्रा हेर्ने ड्युटी छ, बाख्रा गोठालोको। मम्मी बुवाहरू चाहिँ घाँस काट्न कता कता गइसक्नु भयो आफ्नो आफ्नो ड्युटीमा। अनि मेरो चाहिँ बाख्रा चराउने भनेर ड्युटी लगाइदिनु भएको छ। अनि म बाख्रा चराउन जाँदैछु। अनि त्योभन्दा अगाडि चाहिँ म इस्कुस टिपेर बसाइराख्छु, किनभने आगो पनि निभेको रहेनछ। अलिकति इस्कुस बसाइराख्ने, भरे आउँदा ठिक्क पाकिराख्छ अनि आएर खानुहुन्छ खाजा भनेर। एक डालै टिपेर ल्याउने अनि त्यसपछि बसाइराख्ने, अनि भरे आउँदा ठिक्क पाकिराख्छ अनि खाने। यो चाहिँ इस्कुसको बोटै हाम्रो यताभरि कति धेरै हुन्थ्यो पहिला, अहिले त छैन, खाने मान्छे पनि छैन, त्यही भएर इस्कुसहरू पनि कम कम हुन्छ। म मेरो बुवाले कति धेरै खाने भन्ने कुरो हो। ओके गाइस, म चाहिँ अहिले तलबाट नभेटिने रहेछ अनि माथि रुखमाथि नै चढिसकेको छु। अनि यहाँबाट चाहिँ नजिकै नजिकै भेट्ने ठाउँमा छ। अनि म चाहिँ यहाँबाट भेटेर यस्तरी टिप्दै तल डालोमा पर्दैन, अहिले एकछिन गएर फेरि तल गएर टिप्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। गाह्रो छ नि, गाह्रो छ। ओहो।
वाह दीदी, वाह दीदी।
निशाना त सही है बहन का। ओ कति माथि माथि हो कि। ओके, म टिपिसकेर मात्रै भिडियो गर्छु अहिले, नत्र म इस्कुससँगै तल झर्न सक्छु। ल यति भयो, अब यति भए पुग्छ होला भन्ने मलाई लागिरहेछ। भाँडा पनि सानै छ, अट्दैन पनि होला। मैले यति मात्रै टिपेँ, अब बसाइराख्ने। कस्तो चिसो हावा चल्यो त, आनन्द आउने। आगो चाहिँ ओके, यति आगो पनि रहेछ। अब यो सल्काउनलाई एकदमै छिटो हुन्छ। अब यो आगो फुकेर चाहिँ इस्कुस बसाउने कार्यक्रम हुन्छ यहाँ। त्यो हाम्रो दाउराको स्टोर है, पछि यताको सकिएपछि फेरि त्यो युज गर्ने हो। यो चाहिँ बाख्राको घाँस, यो चाहिँ दाउरा। अब यो लाने अनि आगो फुक्ने। दाउरा लिएर आयौँ। आगो बलेन भने चाहिँ लास्टै झ्याउ हुन्छ कि, तर बल्छ होला I hope. बोल्दैछ है सानो। ल सानोतिनो स्ट्रगल पछि आगो पनि बल्यो है हाम्रो। अनि यो चाहिँ इस्कुसलाई इस्कुसको पातले छोप्ने अनि बसाउने। हुँदैन त यो चाहिँ, किनभने बाफहरू बाहिर नजाओस् भनेर, बाफ पनि यही भयो भने गुम्सेर छिट्टो पाक्छ, यो कारणले त्यही भएर त्यस्तो भएको हो। ल इस्कुस बसाइसकेँ, अब म चाहिँ बाख्रा चराएर आउने अनि ठ्याक्क पाकिराख्छ अनि खान पाइन्छ।
ओके।
ल चर्न थाले बाख्राहरू मजाले, भोकले रन्थनिएको हो कि। पाठाहरू चाहिँ आउनु नपाएर त्यहाँ रोइरहेछन्। यिनीहरूलाई लगेर पनि काम छैन, पछ्याउन सक्दैन, हराउँछ फेरि भरे। यो चाहिँ हाम्रो घर, अनि यो अलैँची बारी, यो तल्लो घर। अनि यहाँ चाहिँ हाम्रो पुरानो लुगाहरूलाई सबैलाई यहाँ घोलमेल गरेर डसना बनाउने कार्यक्रम भइरहेछ। म हल्का देखाउँछु है त कस्तो भयो भनेर। डसना हो कि सिरक हो कि सायद के हो त्यस्तै त्यस्तै। यसमा चाहिँ मिक्स गरेर म बनाउँदै हुनुहुन्छ। 3-4वटा बनिसक्यो, बिहानदेखि बनाउनु भएको। यति बन्दैछ, भरेसम्म बनिसक्छ होला सायद। हामी चाहिँ बाख्रा 1-2 घन्टा चढाएर आउनु पर्यो। बाख्रा चढाउँदै लाली जोबन जान्छ कि हजुर ओ पात बजाउँदै। यहाँबाट चाहिँ टक्क हाम्रो पुरै गाउँको भ्यू देखिन्छ है। यहाँ दुईवटा उत्तिसले हल्का छेक्दो रहेछ, सुन्दर भ्यू देखिन्छ है। अनि हल्का हाम्रो घर पनि देखिरहेको रहेछ, पैँ फुलेछ। अनि बाख्राहरू चाहिँ यता चर्नु हुँदैछ। यस्तै छ है हाम्रो रोड। तोरी बारी रहेछ यहाँ चाहिँ, पहेँलो फुल चटक्क।
नयाँ नयाँ सपनाहरू।
चुप! चुप हो जा, सातवीं फेल, चुप हो जा।
ओहो, 2 घन्टा चर्नेकै बाद भी यिनीहरूलाई खोले राखिदिउँ भनेपछि मम्मीले ल ल इन्जोय गर गाइज। म नि इस्कुस बसाएको थिएँ, पाको भने खान्छु। ल गाइज, हामी बाख्रा चराएर आएर अब इस्कुस पाकिसकेको छ, अब खान थालेको है हामी चाहिँ।
इस्कुस खाँदैछौँ गाइज, तपाईँहरू पनि खान आउनु होला।
कस्तो लाग्छ, मनपर्छ तपाईँलाई
हामी त एकदम राम्रो लाग्छ, यो अर्ग्यानिक इस्कुस हो।
है? नखानेहरूलाई तर थाहा हुँदैन है कसरी खाने भनेर उसिनेर
नखानेहरूलाई थाहा हुँदैन, हामी छोरीलाई त थाहा छ, सहरमा पनि ठिकै छ, गाउँमा पनि ठिकै छ गाइज।
खाँदैछौँ है हामी चाहिँ।
खाँदैछौँ
जता पनि ठिकै, गाउँ पनि ठिकै, सहरमा पनि ठिकै।
ठिकै हो त।
ओके गाइज, म चाहिँ अब खाजा खाएर भैँसीलाई घाँस झार्न जाँदैछु। चाहिँ खुकुरी कम्मरमा भिरेर बुवालाई हल्का टाउको दुखेर सुत्नु भयो, गाह्रो भयो। अनि म झार्छु, म छँदैछु नि भनेर धाक देखाएर हिँडेको। हेरौँ झार्न सक्ने चाहिँ हो कि होइन। यहाँनिर छ हाम्रो नेबाराको बोट। अनि यहाँनिर हामी पहिला यस्तो धेरै पिङ खेल्थ्यौँ क्या, माथिदेखि तल त्यहाँ माथि पस्ने अनि हुई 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 हल्लाउँदै पिङ खेल्ने गर्थ्यौँ। ओके ल घाँस झारिसकेँ मैले फाइनल्ली।
शाबाश बेटा।
यति धेरै छ, अब बटुल्न बाँकी छ। मम्मीले डोको लिएर लिन आइसक्नु भएको छ। म चाहिँ अम्लिसो बोकेर आएँ गाइस। अनि मम्मीले चाहिँ नेभारो लिएर आउँदै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो भैँसी, अनि भैँसीको छोरी, छोरी हो कि छोरा हो तिम्रो? मलाई त हानेर उडाइदिन्छ होला हौ। लौ खाऊ खाऊ खाऊ, स्वाँ पो गर्छ त हो बा। ओहो ओहो तर्सिन्छ त। हाई भन, तिम्रो छोराको छोरी। अब जाडो हुन्छ, बाहिर भित्र जाऊ, भित्र जाऊ। अब यसले पनि डर लाग्दो गरेर हेर्छ।